आइमे चटकी आइमे चटकी आइमे भनेको। यसरी ल। ए हेर मनोज केसी, ज्ञान देखा भने यस्तोलाई भन्छ। चट्कन दिएर झट्कन रोक्नु पर्ला, फेरि विचार गर्ने नि भाइ। हेलो अनि नमस्ते सबैजनालाई। चाहिँ मैले सानो तिजको पार्टी राखेको छु। मेरो नन्दा आमाजु अनि मेरो एकदम बेस्ट फ्रेन्ड, एकदम मिल्ने साथीहरूलाई मात्र बोलाएको छु। मेरो चाहिँ त्यस्तो धेरै साथीभाइ छैन, जम्मा दुई तिनजना छन्, दुई तिनजना साथी अनि सबै नन्दा आमाजु नै हुन् क्या मेरो साथीहरू। सो मैले चाहिँ अहिले चाहिँ घर बेडरुमहरू यताउता क्लिन गर्दैछु। अहिले दिनको 11 बजिसक्यो। अब गएर सामानहरू लिएर आउँछु। मैले सन्ध्या दिदीलाई बोलाएको छु हेल्प गर्नको लागि चाहिँ। मेरो घरमा चाहिँ मेड पनि छैन क्या, मेड पनि छैन। सो प्लिज अब सबै काम आफै गर्नुपर्छ, क्लिनिङदेखि लिएर डस्टिङ होइन, अब खाना बनाउने सबै आफै गर्नुपर्छ। अर्को कुरा चाहिँ मलाई त्यस्तो धेरै टेन्सन त लाग्दैन, तर कहिलेकाहीँ नभ्याउँदाखेरि चाहिँ कस्तो हुन्छ क्या, कति अब हामी चाहिँ सासु बुहारी मात्र छौँ, मम्मीले बिचरा माथि किचनमा अलिअलि गर्दै हुन्छ। मैले खाना आज पकाइनँ। आज चाहिँ हाम्रो घरमा तामा र माम पाकेको छ, मम्मीले पकाउनु भयो। म चाहिँ क्लिनिङमै बिजी छु क्या आज चाहिँ, यसो क्लिनिङमै बिजी छु। अब यो क्लिनिङ सिद्धाएर सामान लिन जान्छु। मसँग हेर्नु यहाँ, यसले चलेको हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ, यो को को त, को त, को त? त्यसलाई म यसरी कुटौँ। फेरि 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 ल गुड पहिला, ल ल यसलाई यसरी हानिदिउँ।
यसको जातै यत्रो रहेछ क्या हो?
अलिकति ठुलो हुन्छ अब, अलिकति।
कि बढ्छ यो?
अलिकति अलिकति बढ्छ।
यो जन्माउने आमा यत्रै छ त नानी?
यो जन्माउने आइया दुखाएको हेर्न, अलिकति ठुली छ, अलिकति ठुली।
यत्रो जन्माएको अनि यसलाई सबै देख्दा ठुलो हो नि, तर यो यहाँभन्दा बढ्ला जस्तो
छैन, छैन, बढ्दैन जस्तो छ। यसलाई बेच्नु पर्यो भने बेचिदिनु पर्यो।
हँ?
बेचिदिनु पर्यो। वाक्क लाग्यो यसले, हेर्नु त यहाँ। नातिले ल्याएर छोडेर यसरी हिँड्छन्, पकाऊ, खाना देऊ, स्याहार सुसार, कतिजनाको स्याहार सुसार गर्नु, छोडिदिनु पर्यो, यसलाई बेचिदिनु पर्यो है।
अब मलाई के, यहाँ भए पनि मलाई के, बेचे पनि के?
के तपाईँले हेर्नु पर्यो यसलाई। हेर यहाँ अब दती गऱ्यो भने के हुन्छ? पक रुम कि ल माया गरिदेऊ, ल माया गरिदेऊ, ल बसी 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 मामा बसी, ल बाहिर जाने, ल आऊ कम hero, let's go, let's go, ल आऊ आऊ हिरो कम कम कम, ल उइ उइ के हो यो? नमाने हेर्नु त भित्रबाट, त्यो भित्रबाट आउनै नमाने हेर्नु त कस्तो बाठो छ भने। यहाँ थुन्नी बाहिर निकालिदिन्छ भनेर कि भ्याकुम लाउनु पऱ्यो भने बाहिर निकाल्नु खोज्छु कि म माथिको। दादाको पेन्सिल अब हिरो माथिको लिएर आऊ, आऊ आऊ। ल सामान लिएर घर आइसक्यौँ होइन। अनि अब चाहिँ मासतिर पनि पाक्क पारेर पकाइसक्यौँ। पकाउनुलाई अब स्टार्ट गर्नु पऱ्यो, किनभने लगभग लगभग 1:30 2 नै बज्न लागिसक्यो हामी। टाइम पनि धेरै छैन, अब 2 बजी भनेको मान्छे 2 नै भइसकेको छ, 1:30 भनेको त 2 नै भइसकेको रहेछ। ओके गाइजहरू, हामीले चाहिँ झ्याप्प सपिङ गरेर आइसक्यो। यहाँ हाम्रो दिदी अचारको लागि पनिर बनाउँदै हुनुहुन्छ, यहाँ मम्मी पानी थाप्दै, यहाँ भद्रगोल यस्तो छ जताततै। अब काटकुट, यहाँ चाहिँ हामी चिकन पकाउनुलाई रेडी गर्दैछौँ। ल हेर्नुहोस्, हाम्रो घरमा आइसक्नु भएको छ मानुजी, मनुजी आउनु भएको छ। मनुजी फेरि अब फेरि मेकअपमा हुनुहुँदैछ, नत्र के भिडियो लिनै मान्नुहुन्न थियो उहाँ। अनि मनु केसीको यहाँ उहाँ चाहिँ अचारको लागि प्रिपरेसन गर्दै हुनुहुन्छ, काँक्रो काट्दै हुनुहुन्छ। यो चाहिँ अचार, काँक्रो मुलाको अचारको लागि प्रिपरेसन। यता यता हुनुहुन्छ हाम्री रसिली हसिली सन्ध्या कुमारी। उहाँ चाहिँ यतापट्टि टमाटरको भेतल, उतापट्टि चाहिँ राजमा आलु बनाउँदै हुनुहुन्छ। अनि यहाँ म चाहिँ तलपट्टि यसरी चिकन बनाउँछु, आफ्नो पार्ट छ। अनि ज्ञानु मिया के गर्दै हो? ज्ञानु मिया, ज्ञानु मिया पुरै हम हम बर काँक्रो हाल्दै मुखा। हेर हेर हेर, खाएको हेर, सान देखाएर खाएको छ। ल अनि तपाईँको दुई शब्द जाऊ न त, नाच्ने होइन आएन, छम्म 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 गर्दै। यसरी ल हेर्नु। तपाईँ पनि त्यो अहिले भर्खर त्यो मासु लिन जाने ठाउँमा क्या त सन्ध्याजी रक्सी खाएर मान्छे दिइरहेको थियो, त्यस्तै गरेर नाच्छ नि त मम्मी हो।
अघि त्यहाँ रक्सी खाएर मान्छे को के पुरा ढुङ्गा।
लो गाइजहरू, हाम्रो चाहिँ यता प्रिपरेसन हुँदैछ। अब आजको तिज चाहिँ हामी यहीँ मनाउँछौँ होला, यहाँनिर पुरै। सन्ध्याजी तपाईँभन्दा बहिनी हो नि?
मभन्दा पहिले चाहिँ होइन है।
हो, तपाईँ 45 वर्ष पुग्नुभयो, भर्खर 42 वर्ष हो। अनि 42 र 45 अनि कहाँ?
के पकाउने आएपछि? 43 सालको हो तपाईँ?
अब खिर यस्तो यतै बसाल्ने के ठुलोमा सजिलो हुन्छ।
के पकाउने?
खिर चाहिँ यता यसमा।
ए अँ खिर।
ओके गाइजहरू, हामी चाहिँ डेजर्टको लागि, हाम्रो आज डेजर्टको लागि चाहिँ खिर बन्दैछ।
पुलो होइन र?
पुलाउ पनि हो, डेजर्ट चाहिन्छ नि त मम्मी। डेजर्ट भन्ने चिज डेजर्ट चाहिँ हामीले एकदम पैसा बचाउ अभियानमा खिर बनाउनु सोचेको छौँ। Poor and hungry people guys होइन, अब गाह्रो छ गरिब मान्छेहरूलाई। अनि अब यो काँक्रो गुदी पनि खानुपर्छ, नत्र तागत आउँदैन अरे। के बनाउँदैछौँ?
पनिरमा यसमा मिक्स
पनिर, टमाटर भेतल अनि भटमास हालेर बनाउँदैछौँ आजको अचार चाहिँ। हामी चामल त्यसलाई कति चाहियो होला? कति 3 टोक?
दुई हाल्ने,
दुईवटा पुग्छ होला। 3 हाल्नु?
3 हाल्ने।
3 हाल्नु। ल गाइज, यो पाक्छ यसमा। यो चाहिँ हामीले खिरको लागि चामल भुट्दैछौँ। चामल भुटेर अनि यहाँ दुधमा हाल्छौँ, दुध उम्लिसकेपछि। चटकी आइमै चटकी आइमै चटकी आइमै भनेको कि त्यो चाहिँ सर्ट फर्ममा भनेको। अनि हेर्नु यहाँ तिजको दर खान आउने आइमेको हालत यो छ। अनि यो चटकी आइमे नभए के हुन्छ यस्ता चटकी छटकी लटकी के के भन्न मिल्छ त्यस्तो। मलाई मेरो बुढाले हिजो मलाई के भनेको थियो भने, तँ जिममा खुब ज्यान देखाउँछस् रे। ए हेर मनोज केसी, ज्यान देखा भने यस्तोलाई भन्छ, यसरी यसरी स्पोर्ट्स ब्रा लाएर यहाँ आधी नाइटो देखाएर हिँड्ला भन्छ क्या ज्यान देखाएको। हामी जस्तो यस्तो लाग्नेलाई ज्यान देखा भन्दैन। गाला दिएर सुन्नाइदिउँला नि, चट्कन दिएर धड्कन रोक्नु पर्ला, फेरि विचार गर्ने नि भाइ। लु हाम्रो यहाँ दुईवटा सुपरस्टार हिरोइनीहरूको चाहिँ टिकटक चलिरहेछ।
यहाँ बाउनी आउनु प्र्याङ्क गरेको भन न, प्र्याङ्क गरेको दिदी आउनु यसमा नाचौँ।
आमा उहाँ पुरै हाम्रो सबैभन्दा सुपरस्टार हिरोइनी चाहिँ उहाँ। अनि उहाँ हिरोइनीको टिकटक यताबाट उहाँ पुरै हेर फिल्टर पनि खोजी खोजी छ, अझ फेभरेटमा गएर।
आउनु नाचौँ भनेको यसमा।
उसलाई हेर्नु न, हामी किन नाच्ने ब्रो? ल हेर्नु त्यहाँ, ल हेर्नुहोस् आमामा। अनि हाम्रो उहाँ मेन अतिथि मिस कविता भुजेल पनि आइसक्नु भएको छ, सुमिना भुजेल पनि आइसक्नु भएको छ।
सुनिन
फेरि के हो अनि मेकअप त पुरै पार्लर गरेर गरे जस्तो छ त, हिरोइनी भएर केही छैन त, के हो यो? अनि के हो यो? आज त दिदी त भर्खरको। अनि साथीहरू उठ्नु त्यो गर्दा उठ्नु। अनि यी चाहिँ तिनवटा बच्चाको आमा हुन् होइन। बच्चा कहाँबाट निस्क्यो भने कुरा त कतैबाट देखिँदैन,
खै छोरीहरू
न पेटमा स्ट्रेच मार्क्स बस्ने न मुखा के हुने होइन। तपाईँ त बुढी नै हो, कविता दिदीबाट त बुढी नै भइसक्नु भएछ नि।
म त के हो भने
ए के अरे तपाईँ तिम्रो मेकअपले तिमी बले कि होइन, तिमी प्रियङ्का कट्रिना।
नो नो नो, हमारा मेकअप नहीं बोलेगा, हमको किधर भी इधर भी नहीं आए। ओहो कति नजिकबाट खिचेको थियो।
अनि सबैभन्दा सुपरस्टार त उहाँ भइहाल्नु, उहाँको हिरोइनीहरू, उहाँ जिमर उहाँ भनेको।
ओइ पागल
अब
कहाँ आएको यो बाजे, किन आएको यस्तो?
उहाँको चाहिँ 22 वर्षको 23 वर्षको छोरा छ अनि बुहारी छन् होइन। तपाईँहरू यो सेक्सी देखेर पुरै भर्खरको बिहे नभएर नसोच्नु, उहाँ पुरै बुकिङ माल हो, उहाँ बुकिङ प्रोडक्ट हो सब यहाँबाट। ए के गरे बाबा, के खाएको बेबीले?
भइसक्यो गीत मनाएको ऊ हाम्रो
ऊ हाम्रो सर ल यहाँ हाम्रो खिर पनि रेडी भइसक्यो।
ठ्याक्क हामफुलको साथी हो आउनु ल है।
कोहीलाई केही धन्दा कोहीलाई केही धन्दा भनेको नन्दामा जसलाई खानाको धन्दा नाच्नको धन्दा छ। हेरे अचार बनाउनु एउटा भनेको अचार बनाऊ भनेको 1 घन्टा भयो। यो मनु केसीले के काम गरेनन्? Yes please.
दामी अचार बनाउने आयो।
ओहो हाम्रो हिरोनी आउनुभयो, हिरोनी त्यो ल
भात
कसलाई? ल ल ल
तिजको पार्टीमा आयो भिजेर रेडी हुने कति बेला?
ल अब रेडी, हामी पनि रेडी हुनु होला। लु साथीहरू, जिन्दगीमा दुःख होस् सुख होस्, दर खाए पनि तर खाए पनि जिन्दगीमा छोड्न नहुने चिज भनेको चाहिँ के हो? चिया हो। ल हेर्नु यहाँ चिया खाने चिया
काम भनेको एउटा भुत्लो
सन्ध्या दिदी हिजो रक्सी खाएर झ्याप भएको नि गाइस, तपाईँलाई थाहा छ? एसन तिमीहरू हेरिरहेको छ कि छैन भ्लग? भनिदिउ भनिदिउ, सबै कुरा खोलिदिउ। ए हो भनिदिउँ भनिदिउँ, मेरो बारेमा के बोल्ने? बोल्नु त के बोल्नु त।
बोल्ती बन्द गरिदियो यसले, दुईजना मिलेर कुट्नु न यसलाई।
ए गाइस त्यसो भए त्यही भएर जिन्दगीमा जे हो सबैको चाबी आफ्नो हातमा राख्न सक्नुपर्छ।
साह्रो साह्रो छ।
कहाँ कतिखेर बन्द गर्ने भन्ने कुरा थाहा हुन्छ नि। अनि यिनका ल ल ल अब उहाँ चाहिँ रेडी हुन जानुभयो। उहाँ अब यो नाइटो देखाउन छोडेर अब साडी लाएर नाइटो देखाएर आउनुहुन्छ। मेरो चाहिँ नयाँ छैन।
छाता छ भने भरेनमा छ त्यो यस्तो डन्डी डन्डी छ नि।
गाइस, अब म पनि नुहाउनुपर्छ ओर्नुपर्छ होइन। ल बाई, ल आउनु ल।
म राम्री हुनु गएँ है।
अब चुवाक भएर आउँछ बुटी।
चुवाक भएर आउने हो अब होइन।
हम्मा भएर आउँछ नि।
यस्तो पानी
यस्तो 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 मेरो यस्तो हम्मा होइन, चुवाक अनि यस्तो यस्तो भन्न चाहिँ मैले मेरो बुढोबाट सिकाएँ। मेरो बुढोले भन्थ्यो कस्तो हम्मा केटी रहेछ भनेर, त्यही भएर।
हम्मा भनेको
के र सोध्नै पर्छ, धेरै राम्रो सेक्सी देखेर हम्मा भन्थेँ।
भाइ हम्मा भनेको।
साथीहरू पुरै पुतली भएर आएको छन्, हेर्नु न, पुरै रातै रे रातै रे पहिला भएर आइसकेको छ। आफू त आफू आफ्नो ताल यहाँ पुरै उहाँ पुरै मुख पनि यस्तो बिजोग भएर अझ नुहाएर यति त मेकअप गर्न भ्याइसकेँ। बिजोग छ साथीहरू, हेर अर्को हिरोइन।
साडी लाउने होला।
आज यसले कुर्ता सुरुवाल लाउँछ भने चाहिँ एक्सपेक्ट गरेको थिइनँ। यो चाहिँ जहिले प्यान्ट टी सर्ट लाउने मात्र पर्ने।
तर मैले लाउँदा हो नि सुरुवाल लाएको।
सुरुमा चाहिँ मैले लाउने भनेको थिएँ, अनि फेरि ह्या म त काममै छु, म त जस्तो छु त्यस्तै आउँछु भने होइन, ह्या कुर्तासम्म चाहिँ लगाउनु भनेको।
देख्नुभयो यिनीहरूको कुरा। अर्कीलाई भयो दर खान जान प्यान्ट लाएर आउने, कोही भयो साडी लाएर अघिदेखि आइसक्यो।
के गर्नु त अनि?
म चाहिँ साडी लाएर आएँ भने कालो चस्मा पक्लक्कै ढल्छ केटो दराम दराम भने जस्तो गरेर म चाहिँ पुरै रेडी भइसक्यो। अब अलिकति लिपस्टिक लाउनु आएछ, लिपस्टिक लाउँछु। लिपस्टिक लगाएपछि मेरो फुल आजको दिन यही भइहाल्यो। आजको फुल आउटफिट गहना यही हो, यो भइहाल्यो। चुरा यस्तो लाग्छु, साडी पुरै मरुनमा छ। अनि अर्को हाम्रो हिरोनी यस्तो मेकअप दिदी हुनुहुन्छ यहाँ बसेर आफू त। ल गाइजहरू, म चाहिँ अब अलिकति यस्तो लिपस्टिक लगाइदिन्छु ल, लिपस्टिक यहीँ हेरेर लगाइदिनु यसरी। ल मलाई चाहिँ धेरै बडा लिपस्टिक सुहाउँदैन सुहाउँदैन होइन, एकदम लाइट हो, यति भए पुग्छ ल, यति भयो। अर्को हिरोइन दिदीलाई यहाँ अर्को हिरोइन दिदीले लगाइदिनुहुन्छ। ओ मम्मी, अब साडी लाएर आए भने कालो चस्मा लाए भने पक्लक्कै ढल्छ बुढो भने पक्लक्कै ढल्छ बुढो दरेम दरेम गर्दै। अर्को हो कपाल मिलाउँदैछन् पशुपतिनाथ। कसैको दोकान कहिल्यै बन्द हुँदैन यो मान्छेको दोकान।
आज बसेकै छैन म।
हेर्नु त जिन्दगीमा हामी यही मुखले भन्न सके, कसरी भन्नु यसरी भने।
कसरी सक्या होला? आज म बसेँ।
कसम यो मान्छे दिन रात दसैँ तिहार केही नभए दोकान थापेर बसिहाल्छ। दोकान
भन्नै पर्दैन, मलाई हेर्ने मान्छे थाहा छ है छ नि म कति बस्छु
ल, ल, दोकान हेर्नु त ऊ उता अगाडि त्यो चाहिँ लाइभको दोकान के।
बुस्टिङ लगायो नि।
दोकान सबै खानेकुराहरू रेडी छ, अब पुलाउ मात्र पकाउनु बाँकी छ, पुलाउ पकाउँछु अब म। पहिला यसो हेर्नुहोस् मेरो पुलाउको लागि चाहिँ यहाँ नेवारी चामल युज गर्दैछौँ। ओके, तपाईँ यता खिच। अनि मेरो टिकटक भिडियो पनि छ कि यसको बारेमा, त्यही भएर साथी यहाँबाट यसरी। साथीहरू तपाईँले देख्नुभयो मेरो क्यामराम्यान कस्तो कामको लागि कस्तो डेन्जर छ, किन त यो करोडपति मान्छे हो नि त, तर मेरो क्यामराम्यानै करोडपति रहेछ भने चाहिँ मेरो हैसियत कहाँ होला सोच्नु न।
अनि कति हजार अरे?
अनि म सुट्टा तान्दै म सुटुटुटु गर्दै, हँ?
12,000 करोड।
12,000 करोडको कुरा, 12,000 सुन्न, 12,000 करोडको कुरा गरी साथीकोमा 12,000 छ कि छैन अरे खातामा। यस्तो ताल परेछ जिन्दगी। हुन त बिजनेसम्यानहरूको यस्तै हुन्छ होइन, के अरे जिन्सी के अरे पैसा क्यास हुँदैन, ऊ चाहिँ हुन्छ भने यस्तै हो यो, यस्तै गाइज होइन। यो चाहिँ मेरो भाउजू पनि होइन, यो ए सरी, उहाँ मेरो भाउजू होइसिन्छ। अनि भाउजूले चाहिँ मलाई बर्थडे गिफ्ट, तिजको गिफ्ट गरेर डायमन्डको फुली दिने रे। How lucky I am. यता हेरेर भनिदिनुहोस् त।
मैले अघि यस्तो रहेछ भनेको थिएँ, यस्तै।
यता आएर यो सुमधुर आवाजले क्यामेरामा कन्फेस गरिदिनुहोस् त, तपाईँले मलाई डायमन्डको फुली दिन्छु भनेको
अघि कबुलेको छ, मैले सुनिरहेको छु।
है, कबुलेको है, है, यहाँ हेर्नु साँच्चै परेको है। उहाँले डायमन्डको फुली 1 लाखसम्म त हालिदिन्छु भनेको थिएँ।
त्यो भाउजूले होइन, दाइले गर्ने हो, दाइलाई भन्ने हो।
धेरै
दाइ हामीले दाइलाई हामीले यता जिम्मा दिया हो नि त। दाइलाई धेरै यतै जिम्मा, हामी एकदम सेफ हातमा जिम्मा दिएको छौँ। एकपल्ट कन्फेस गर्छु क्या यसले।
हस्।
हस्, ए, हस् भने, हस् भने।
यहाँ अगाडि बोलेको छ, क्यामेराको अगाडि।
यो भएन भने गाइस म मुद्दा हाल्छु यसलाई लगेर।
क्यामेराको अगाडि।
आया, क्यामेरामा यसलाई मैले गएर मुद्दा हाल्छु।
अनि म्याच्योर देख्न ल, अहिले भर्खरै
तिजको रहर आयो बारीलाई। तिजको लगाले बेली लिपस्टिक, अघिले ला सारा डिस्ट्रिक्ट गर्दै।
16 ललिपप। ललिपप।
तराईतिर हाम्रो है, जस्तो जुन गानाबाट सुरु भएको पार्टी, इन्डिङ यही भोजपुरी गाना हो।
ललिपप लाग्यो।
आन्दैमा ऊ उता टिकटक बनाउँदै, यतातिर छ हाम्रा साथीहरू रमझम। उहाँ आए मेरो कान्छो छोरो। बच्ची लगाएको। ओ, अर्को हिरोको हो यहाँ हल्ला। हाम्रो घरको सुपरस्टार हिरोनी चाहिँ कुनामा बसेर केही छैन। ओ, के छ हालखबर? साडी किन्न लगाएको? तिज लगाएको छैन?
तिज आयो नि त्यसो है। बस यहाँ सुपरस्टार हिरोइनले ल्याउनु भएन आज। ल गाइज, हाम्रो किचनमा आज के के बनाएको छ म सबै कम्प्लिट देखाउँछु। ल हेर्नुहोस्, यो हो हाम्रो है अचार। कसलाई? ल ल ल, यो चाहिँ अचार, यो खाली छ। हुन्छ होला साथी, अब हालिदिने होला सबै, त्यो प्लेट पखाल्नुपर्छ यो। अनि यो चाहिँ राजमा र आलु, यो टमाटरको भेतल, भटमास अनि पनिर। अनि त्यसपछि छ हाम्रो यहाँ चिकन, त्यसपछि छ हाम्रो डेजर्टको लागि खिर, त्यसपछि हाम्रो मेरो ब्युटिफुल ब्युटिफुल साथीले हाल्दैछिन् पुलाउ। ओके गाइस, पुलाउ हाल्दैछन् को? ओहो, हाम्रो अन्त मयानी आइपुग्नु भएछ। ल ह्याप्पी तिज।
ह्याप्पी तिज।
ल मेरो माया बिचरा हो भाउजू, ढिला हुन्छ भन्दा होइन आइपुग्नु भयो, खुसी लाग्यो। ल ल हाम्रो चाहिँ दर पार्टी सुरु भइसकेको छ। साथीहरू चाहिँ सबले खाना खाइसक्नु भएको छ। हाम्रो साथी उता बसिरहनु भएको छ अर्को साथीलाई कुरेर। मम्मी पनि खानु भएको होइन, मम्मी पनि, बाँकी सबजना उदुनुम। ल ल, यहाँ दर सुरु भइसक्यो। ओ हो हो हो, ल यहाँ ड्याडी यहाँ चाहिँ के अरे काको भिडो बखुला भने जस्तो दुईजना ड्याडी र हजुरबा चाहिँ छोरी छोरी मान्छेको भिडा हुनुहुन्छ। ल ल साथीहरू, दर पार्टी स्टार्ट हुँदैछ। कोही केही बोल्दैन, सब चुपचाप लाएर शान्त भएर खाछन्। जोस् खिर हाल्नु थोरै, खिर खान्न, खिर चिन्नु खाने हो र। अब यस्तै हो, सुगर फ्री नन्दहरू परेपछि यस्तो हुन्छ चिनी हालेर के खाँदैन। सुगर फ्री सासू, सुगर फ्री नन्द, सुगर फ्री ससुरा, सब सुगर फ्री बोल्नुभयो मेरो। अर्को हिरोनी लास्टमा भर्खर पदार्दै हुनुहुन्छ। ड्याडी के गर्ने ड्याडी?
के नानी?
के गर्ने रे?
अब एउटा टिकटक बनाउने।
केमा?
यो राज्यको गद्दी तानिदिन्छु, पैसाको गद्दीले हानिदिन्छु।
अनि म चाहिँ गरिब भए अब पैसा उठाएर जाने हो, तर केही भन्न पाइँदैन। ए, यो चाहिँ 10 रुपियाँ पाएर खुसी छ।
यिनीहरूले यो ढाला नै बाबु यो। म के
तिमी खाऊ, भोक लाग्यो, भोक लाग्यो, खायो, भोक लाग्यो। गयो।
होइन होला।
गयो।
होइन होइन, गएको छैन।
गयो।
के हो दादा?
साह्रै दुःख थियो यार।